शनिबार बेलुका सबै सामान प्याक गरेर भोलि बिहान आइतबार 8 बजेतिर बौद्धबाट 800 रुपियाँ तिरेर कोटेश्वरको बाटो हुँदै 100 रुपियाँको माछा खाँदै सिधै
सिकुटे बिचमा आएर चाहिँ अलिकति ब्रेक लिएको छ। म अब यहाँबाट फेरि कन्टिन्यू।
त्यहाँ खाना खाइसकेर बाह्रबिसी हुँदै पहाडको चिसो खाँदै बेलुकातिर छगाम अनि 6:30 बजेतिर बगामको न्यू भ्यू होमस्टेमा पहिलो रात बितायौँ। Hello Bhangre viewer, welcome to another Bhangre travel vlog. म अज्ञात। आज हामी जाँदैछौँ सिन्धुपाल्चोक जिल्लामा रहेको भैरव कुण्ड। बिहानको 4 बजे बगामको होमस्टेबाट घाम नउदाउँदै यात्रा सुरु गरिरहेको छु।
उकालो उकालो उकालो, मेरो ज्यान यस्तो खराब भइसक्यो होइन, I can't imagine. त्यो चाबो पनि हिँड्नु नसक्ने भइसकेँ म। मैले मेरो भरे चाहिँ ब्याग पहिलाको जस्तो बनाउनु पर्छ, त्यो चाहिँ लास्टै रियलाइज हुन थालेको छ। त्यस्तो हाइकमा आयो फेरि घर गएपछि बिर्सिहाल्छ, तर यो कुरालाई म एकदम सिरियसली लिइरहेको छु।
पैदल यात्राको लागि सहज बनाएको यो बाटो प्रकृतिको वक्षस्थल हुँदै निरन्तर उचाइतिर अघि बढिरहेको रहेछ। म पनि त्यही बाटोलाई पछ्याउँदै स्निकर खाँदै पानी पनि बेला बेलामा थोरै थोरै पिउँदै र धेरै धेरै हिम्मत बटुल्दै बिस्तारै उकालो उक्लँदै गएँ।
अनि जुक्का चाहिँ यस्तो लाग्छ है यता हिँड्दाखेरि होइन। मेरोमा चाहिँ 3वटा लाइन लागिरहेछ। एकजना चाहिँ यता अर्को खुट्टामा हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ, बिहानदेखि उठेर हामीलाई बाटो देखाउने हुनुहुन्छ। अब कता जाने बाटो कता हो? हेलो गाइड, जाउँ, कता जाने? खोइ बाटो, बाटो खोइ, हिँडौँ जाउँ जाउँ।
उज्यालो भएसँगै पर क्षितिजमा मुस्कुराइरहेको रोलवालिङ हिम श्रृङ्खलाहरूलाई साक्षी राख्दै निरन्तर मेरो पाइलाहरू बढाइरहे। यतातिरको बाटो उकालो भए पनि तेर्सो तेर्सो उकालो भएकोले बिस्तारै हिँड्न भने सकिन्छ। यतातिर ठाउँ ठाउँमा आराम गर्नको लागि बनाइदिएको बिसौनीहरू पनि निकै सुन्दर रहेको छ। उचाइमा पाइने भिन्नै वनस्पति र रुख बिरुवाहरूले मलाई सधैँ यसरी नै मोहित गरिरहेको हुन्छ। हिँडेको लगभग 3 घन्टापछि बिहानको 7 बजेतिर सोताङ खर्क पुगेर चाउचाउ र रेड बुल ब्रेक लिन्छु। ए साँच्ची, यतातिरको हाइकिङ रुटहरूमा बिचतिर टी हाउसहरू छैन है। तपाई पनि आउने हो भने आफै बोकेर ल्याउनुपर्छ। हिजो भर्खरै कटेर आएको एकनास हरिया छानाले सजिएको छगाम यही सोताङ खर्कबाट पुरै देखिने रहेछ। यति बाक्ला बस्तीमा एउटै रङका छानाहरूले मलाई जिज्ञासा जगायो, आखिर कसरी सबैको मन एउटै भयो? मैले त्यहाँ प्रश्न पोखेँ। उत्तर सहज रहेछ, सबै गुम्बाले नै बनाइदिएका आनीहरू मात्रै बस्न मिल्ने घर रहेछ।
See. My stomach shakes and lips quiver, thinking my words make us sicker. But I can feel you and you feel me. So please, let us, please, let us, please, let us be.
केही बेर तेर्सो हिँड्न पाएकोले थोरै हिम्मत उकालो चढ्नलाई थपियो। यता जाडो हुने हुनाले यताका रुखहरूले पनि लुगा लाए झैँ लाग्ने गरी सुन्दर जङ्गल बीच हुँदै जाने एकान्त र शान्त बाटोमा हिँड्न पाउनु आफै यतै हराएको महसुस हुन्थ्यो। उचाइ थपिँदै जाँदा क्षितिजमा देखिने सेता अनि सुन्दर हिमालले खुसी पनि दिँदै जान्थ्यो।
यतातिरको उकालो चाहिँ के अरे अलिकति त्यस्तो ठाडो चाहिँ टाइपको रहेन रहेछ क्या, म जस्तो हिँड्नु नसक्नेलाई नि जस बिस्तारै हिँड्दाखेरि सकिने रहेछ। अनि यताको जङ्गलहरू दामी। हाम्रो चाहिँ प्लान चाहिँ मुगामदेखि गाडी पायो भने माथि हिँड्दै जाने थियो क्या, तर गाडी पाएन। तर पनि ठिक छ, किनभने यस्तो दामी ठाउँ रहेछ है यहाँको जङ्गलहरू, बाटोहरू प्रपरली हिँड्न एकदम कम्फोर्टेबल खाले रहेछ होइन। हुन त अहिले पानी परेको छैन, पानी नपरे पनि हुनसक्छ। जे होस् बाटो दामी छ होइन, हिँड्न सक्ने। मलाई चाहिँ दामी लाग्यो, सबै बनाइदिएको रहेछ होइन।
तर यहाँ भनेको नराम्रो भनेको चाहिँ टी हाउसहरू चाहिँ बाटोमा छैन क्या। अब एकैचोटि माथि छ अनि यो बिचहरूमा चाहिँ छैन खासै। अनि आफैले स्न्याक्सहरू के के बोकेर खाएर हाइकिङ गर्न सकिन्छ। यस्तो भइसक्यो सास बढेर म एकदम मोटाएर खत्तम भएको छ। अनि यसलाई चाहिँ बिहान हिँडेको माथि। अनि त्यहाँ अर्को कुरा चाहिँ के गजब लाग्यो भने यताको जङ्गलतिर चाहिँ बाघहरू पाउँदैन भन्नुभयो क्या यताको लोकलहरूलाई चाहिँ, त्यो बगानमा सोधेको अनि त्यो चाहिँ ढुक्क भयो क्या। अनि बिहान राति हिँड्दा पनि भएन अथवा राति ढिलो फर्किँदा पनि के प्रब्लम भएन नि त। मेन घुम्ने ठाउँमा चाहिँ घुम्नु पऱ्यो, त्यही भएर आरामले खिच्दै खिच्दै जाँदैछ। यस्तो दामी छ, फेरि जे देखि पनि खिच्नु मन लागिहाल्छ क्या। त्यही हो, फेरि उकालो, let's go. मेरो साथी भनेको चाहिँ एउटै कुकुर जाँदैछ।
उकालोमा थाकेका शरीर अनि गोडाहरू यस्तो सुन्दर प्रकृतिको काखमा बिसाउन पाउनु थकाइलाई बिर्साउनु हो।
जे होस् मलाई यो रुट चाहिँ मन चाहिँ परिरहेछ क्या। टाढो उकालो चाहिँ छैन, अलिअलि उकालो अनि तेर्सो तेर्सो अलिअलि तेर्सो तेर्सो मजा चाहिँ आइरहेछ। जस गाह्रो भए पनि हिँड्न नसक्नेहरू पनि बिस्तारै आउनु सकिने रहेछ क्या। अब अहिले चाहिँ हामी पुग्नुपर्ने चोकर मोकर होइन, अनि त्यो चोकर मोकरमा चाहिँ खाना खाने क्या। त्यो चोकर मोकरबाट चाहिँ 2 घन्टा जति लाग्छ कि भन्ने यसो अनुमान गरिरहेको छु। मेरो फ्रेन्ड हेर्नुहुन्छ यहाँ आएर बसेको, यो पनि टक्क आएर मसँग टाँसेर बसिरहेको छ। यही हो साथी, बेस्ट फ्रेन्ड। यो पनि गर्ल जस्तो छ, आएर मजाले बस। अब यहाँबाट फेरि यता तेर्सी तेर्सी छ, एकछिन रेस्ट गरेर जानु पऱ्यो।
मानिगुदुममा रहेको साखङ गोठ स्टे आइपुगेपछि बल्ल सास फेर्न पाइन्छ। एक त थोरै बेरको लागि तेर्सो बाटो, दोस्रो खाना खाने ठाउँ चोकर मोकर आइपुग्न लाग्यो भनेर।
बिहानै 4 बजी हिँडेर यहाँ चक्कर मकर अहिले आउनु आँटेको छ। अनि यहाँ मैले के भन्नु खोजेको होइन, अहिले यहाँ आइपुगेर चाहिँ यस्तो 10 बज्न आँटेको छ क्या अहिले चाहिँ। अनि हुस्सु लाग्नु थाल्यो क्या। अब चाहिँ हुस्सुभित्र हामी चाहिँ हराउने भयौँ। अनि कस्तो भन्दाखेरि मलाई चाहिँ हुस्सु लागेको पनि दामी लाग्छ क्या, पछाडिको चाहिँ देख्दैन, सिनेमेटिक टाइपको होइन, कस्तो ड्रिमी लुक्स आउँछ क्या, त्यो पनि मलाई चाहिँ दामी लाग्छ है। अब यहाँ आइपुग्यो, खाना खाने ज्याम ज्यामै, अनि 1-1.5 घन्टा रेस्ट गरेर त्यहाँबाट फेरि आजको मेन डेस्टिनेसन भैरव कुण्ड। अनि भैरव कुण्ड होप 2 घन्टामा पुग्छौँ कि भन्ने आश छ। 10, 11, 2-3 बजे 4। अनि आज अनि सकेसम्म हामी चाहिँ फर्किनु खोजेको क्या। कहाँ अरे, ब्याक टु बगाम। बगाममा चाहिँ अब बगामबाट मात्रै गाडी पाउँछ नि। प्रब्लम चाहिँ के भइदियो भन्दाखेरि बगामबाट चाहिँ बिहान 6 बजे मात्रै गाडी जान्छ क्या। त्यही भएर त्यहाँ आज जसरी भए नि रातभर हिँडेर भए पनि त्यहाँ पुग्नुपर्ने छ। यो चाहिँ सुनपाती धुप हो होइन, भनेपछि तपाईँले गेस गर्न सक्नुहुन्छ हामी कतिको हाइट आइसक्यौँ भनेर है त। This is the सुनपातीको फुल। अझै तर जानुपर्ने चाहिँ माथि।
समुद्र सतहदेखि 3820 मिटरको उचाइमा रहेको चोकर मोकरमा अवस्थित होमस्टेको मान्छेहरू फर्कने भएर हामीले त्यहाँको विकल्पमा रहेको साबु गोठ स्टेमा खाना खान्छौँ। बगामदेखि हामीलाई चोकर मोकरसम्म आइपुग्न 6 घन्टा जति लाग्यो। हाम्रो सौभाग्य नुन खान चौरी आएको रहेछ, हेर्न पाइयो एउटै भए पनि।
अहिले चाहिँ हामी चक्कर मकरमा छौँ र अब चाहिँ खाना यहाँ होमस्टेमा खाँदैछ अन्डासँग।
अन्डा एन्ड दाल।
आजको लागि भैरव कुण्डसम्म पुग्ने खाना खाइसकेर हामी 12 बजेतिर उकालो लाग्छौँ।
माथि
चोकर मोकरदेखि देउरालीसम्मको यो पहिलो र अलि टफ उकालो कम्तीमा हाम्रो लागि।
चोकर मोकरमा खाना खाइसकेर चाहिँ हामी उकालो लाग्दैछौँ। यो उकालो चाहिँ कस्तो छ भन्दाखेरि त्यस्तो ठाडो उकालो चाहिँ छैन, तेर्सो तेर्सो उकालो, अलिक हाई अल्टिट्युड भएर मात्रै हल्का गाह्रो भएको, नत्र खासै चाहिँ त्यस्तो डेन्जर उकालो चाहिँ होइन है, मजा आइरहेछ। हुस्सुले हेल्प गरिरहेछ। विस चाहिँ के छ भने माथि पुग्दा चाहिँ हुस्सुहरू एकछिनको लागि भए पनि हट्दै हुन्थ्यो भन्ने छ। Let's see के हुन्छ। स्लो मोसनमा म हिँड्दैछु है। खाना खानु त खायो, पेट मात्रै फुल्यो, एनर्जी कता गयो। यस्तो छ एउटा यस्तो ठाडो उकालो त होइन, त्यो चाहिँ हो, त्यही पनि अलिक गाह्रै भइरहेको because of high altitude. It's okay, बिस्तारै जाने, 2-3 बजीसम्म त पुगिहाल्छु नि। बाटो चाहिँ यस्तो देखिन्छ, लुक्स लाइक this. Weather चाहिँ एकदम यस्तो हुस्सु लागेको छ। यहाँ दुईजना लेडिजहरू पनि हुनुहुन्छ, उहाँहरू पनि भैरव कुण्ड जाने भन्दै हुनुहुन्छ। जानुपर्ने बाटो चाहिँ यस्तो छ, तेर्सो तेर्सो उकालो उकालो हुस्सुले घेरेको एन्ड साँच्चैको राम्रो छ यार, ब्युटिफुल। काहीँ न काहीँ यत्तिकै बस्दा नि आनन्द आउने ठाउँ चाहिँ कि हुस्सुहरू आइरहेछ, कस्तो दामी फुलहरू। हाम्रो गाइड त यहाँ रेगुलर, उहाँ एकदम फुर्तिलो हुनुहुन्छ। हिजो पनि आउनुभएको थियो अरे उहाँ अर्को ग्रुपलाई लिएर, आज हाम्रो गाइड गर्दै हुनुहुन्छ। पर्फेक्ट, यस्तो फुर्तिलो हुनुहुन्छ क्या उहाँ। अब चाहिँ यहाँ पनि दामी रहेछ है नेचर, यहाँ चौरहरू अनि यहाँ मानेहरू चढाउनु एउटा ढुङ्गा, यस्तो मान्छे ढुङ्गाहरू चढाउँछ है, मन चढाइदिनु पऱ्यो। यहाँ चढाइदियो त मान्यो। यहाँ रहेछ बस्नु, त्यहीँ गएर बस्नु होला है, यत्रो आइसक्यो। त्यहाँ बस्ने एकछिन अनि रेस्ट गर्ने अनि जाने फेरि।
अहिले चाहिँ हामी ट्याक्कै चोकर मोकरमा खाना खाएर उकालो कटिसकेर जस्ट यो यहाँको उकालो चाहिँ कटिसक्यौँ क्या। अब चाहिँ लगभग तेर्सो तेर्सो अलिक थोरै मात्रै हल्का उकालो।
अहिले चाहिँ यो उकालो कटिसकेर रेस्ट गरेको है त। यो यसो सिरानी लगाइदिएको नि फुलहरू यस्तो देखाउनु पऱ्यो नि त अब यतिको दामी ठाउँमा आएपछि त होइन। के के हो साथीहरू कमेन्ट गर्नु त।
कस्तो दामी लाग्यो यो गद्दा देखेर चाहिँ मलाई लोभे लाग्यो, लच्याक लच्याक हुने क्या। फेरि त्यसमाथि सिरानी चाहिँ फुलहरूको यस्तो यस्तो छ है त गाइज, नरिसाउनु ल। यस्तो ठाउँमा आइहाल्यो के गर्नु, अब खिच्नु पर्यो।
बाटो चाहिँ तेर्सै आएको हो क्या, मान्नै पर्छ यतिको तेर्सो चाहिँ, उकालो भन्दा चाहिँ तेर्सै सजिलो क्या। यस्तो छ। पर एकजना जानु त्यो हुनुहुन्छ, नाइस। बाटो चाहिँ तेर्सो मात्रै होइन, ओह्रालो पनि रहेछ, दामी लाग्यो। उकालो आए जस्तो छ यतातिर उकालो,
भैरव कुण्ड पुग्न अघिको यो दोस्रो उकालो नागढुङ्गा मुनिको यति पार गरेपछि खासै उकालो छैन।
यो उकालोले त मारो हो। अब यहाँबाट चाहिँ तेर्सो आउँछ कि भनेको, अब यो उकालो सिद्धिन आँट्यो, सास बढेर हाल्यो। त्यस्तो तेर्सोको लोभ, तेर्सो छैन। भैरव कुण्डको माताको चाहिँ तेर्सो तेर्सो तेर्सो। यस कुरै नगरौँ ल, कस्तो छ भनेर होइन। गाह्रो भयो भने यता आएको चाहिँ वर्थ it नै हुन्छ कि। हाम्रो दाइ पर आउँदै हुनुहुन्छ एकजना दाइ, अर्को दाइ चाहिँ उता गइसक्नु भयो। यहाँ छ हाम्रो दुईवटा बहिनीहरू, तेर्सो तेर्सो छ। अब अलिक जोस लगाएर हिँड्नु पऱ्यो, अलिक जोड लगाएर हिँड्नु। यताको ब्याकग्राउन्ड हेर्नु नि फेरि, Look at the view, कस्तो दामी, what a beautiful, दामी छ यार। यो सिन हेर्नको लागि पनि बिस्तारो होइन त्यहाँ आउनुहोस्, दामी छ। तेर्सो तेर्सो अब मजा आयो फेरि। बादलहरू आउँदैछ। त्यो भाइब चाहिँ भैरव कुण्ड आए जतिको भयो क्या, तर यहाँ पनि होइन भने चाहिँ अझै एक कता हो। मलाई चाहिँ त्यो ध्वजा भएकोतिर समथिङ समवेयर त्यतै जस्तो हो जस्तो लागिरहेछ। And I'm already happy. त्यहाँ आइ जस्तो भयो क्या अब चाहिँ, त्यही चाहिँ स्योर। यहाँ चाहिँ एउटा सानो पाउन्ड रहेछ, उतैमा थियो स्योर। ल यतातिर स्योर।
समुद्र सतहदेखि 4250 मिटरको उचाइमा सिन्धुपाल्चोक जिल्लाको भोटे कोशी गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो भैरव कुण्ड। हामी त्यहाँ पुग्दा कुहिरोभित्रको भैरव कुण्डले मलाई आफूभित्र समाहित गरेको महसुस गरेँ मैले। भय उत्पन्न गर्ने वा भयरहित बनाउने शिवको अत्यन्तै शक्तिशाली, उग्र तर रक्षक रूप हो भैरव। उहाँ तान्त्रिक साधकहरूको केन्द्र हुनुका साथै भक्तहरूको रक्षा गर्ने, पाप मोचन गर्ने र मार्गदर्शन गर्ने दिव्य शक्ति मानिन्छ। भैरवको आराधनाले साधकलाई आत्मविश्वास, साहस, सुरक्षा र आत्मबोधको मार्गतिर प्रेरित गर्छ। पौराणिक मान्यता अनुसार यो कुण्डको निर्माण स्वयं भगवान भैरवले गरेका हुन्। एक समय भगवान भैरवले यहाँ घोर तपस्या गरेका थिए र तिनको प्रसाद स्वरूप यो कुण्ड प्रकट भएको भनिन्छ। जनै पूर्णिमाको दिनमा विशेष मेला लाग्दछ। भैरव कुण्ड नाम भगवान भैरवको नामबाट राखिएको हो। यस कुण्डमा स्नान गर्दा पापहरू नाश हुने र मोक्ष प्राप्त हुने विश्वास गरिन्छ।
हरिया दाइको बिसाउने भारी।
ल भाङ्रे फ्यामिली, भाङ्रे फ्यामिलीहरू सबैलाई, सबैको नाममा है यो चाहिँ। ल हाम्रो फ्यामिली, भाङ्रे फ्यामिली, भाङ्रे भ्युहरू जति पनि हुनुहुन्छ उनीहरू सबैको नाममा चाहिँ म चाहिँ यहाँ के अरे भैरव कुण्डमा आएर चाहिँ यहाँ धुप बाल्दैछु, राउन्ड पनि लाउँदैछु है त। आम्मामा अहिले पो कस्तो ग्रिन देख्यो क्या, वा यताको कस्तो दामी, मजा आयो। एकताल त चुबुल्की त लाउनै पर्छ जस्तो लागिरहेछ। पानी चाहिँ तर लास्टै चिसोले चाहिँ सबैको सुख शान्ति होस् है कि के होइन, सबैको इच्छा कामना पुरा होस्।
सबैले चाहेको पुरा होस् है,
यो चाहिँ हाम्रो भाङ्रे, पुरै हाम्रो भाङ्रे भ्युवर, भाङ्रे फ्यामिलीहरूको लागि है त, जसले हाम्रो भाङ्रे च्यानल हुन्छ सबैको लागि म यहाँ भैरव कुण्डमा आएर क्या, म यति टाढो सिन्धुपाल्चोक जिल्लामा आएर भैरव कुण्डमा आएर चाहिँ म सबैको विशेषहरू पुरा होस् भनेर कामना गर्दै यो धुप चढाउन लागिरहेको छु।
छिटै धनी हुनु भन्नु न बहिनी। मेरो नि अब कामना पुरा हुन्छ।
इनसाइड ल, Let's go inside. यहाँ त अँध्यारो हुन्छ होला, म क्या डेन्जर रहेछ यार यहाँ त, कस्तो आँखाले हेर्नु भएको रहेछ, म डर लाग्यो। भैरव अँध्यारो होला है।
पूजापछि मेरो फेभरेट स्टोन ब्यालेन्स मेडिटेसन अनि कुण्डमा डुबुल्की।
तातो पानी छ नि होइन, तातो छ है।
You can do it.
पैसा चढाउनु गएको सासै रोकेला जस्तो भइसक्यो।
मलाई के भएको त, म त पानी ओ त्यो भित्रभित्र नजानु त्यसरी।
Don't out, don't out. Good.
Oh my God!
Good.
म त्यसो
अब चाहिँ सबै काम सिद्धियो, अब चाहिँ फर्किने। नाइस भ्यू। जस यहाँ चाहिँ वेदर चेन्ज भइरहेको रहेछ, अघि अलिअलि खुलेको बेला भेटायो। जस धेरै जसो टाइममा चाहिँ यस्तै हुँदो रहेछ। जस मजा आयो यार, नाइस प्लेस। बाइक भयो भने त एक दिनमा आएर दोस्रो दिनमै फर्किन मिल्ने टाइपको ठाउँ रहेछ क्या, दामी छ है। तपाईँहरूलाई पनि आउँदा हुन्छ है, यस्तो पवन दामी छ कि। अझै गर्मी भए चाहिँ मजाले पौडी खेल्नु पाएँ भन्ने जस्तो चाहिँ फिल आएको थियो, त्यो चाहिँ गरिनँ मैले। अब ब्याक टु आजको फेरि होमस्टे। आज चाहिँ जसरी भए पनि त्यो ठाउँमा पुग्नुपर्ने छ। बिहान 6-7 घन्टा लगाएर त्यहाँदेखि प्लस 2 घन्टा भने चाहिँ 8-9 घन्टा आएको बाटो फेरि रिटर्न हुनुपर्ने क्या। अहिले 3 3.5 जस्तो भइसकेको छ। अब त्यो टफै हुनेवाला छ अहिले फर्किनु पनि। भोलि फेरि बिहानै 6 बजी गाडी जाने भएर क्या यो सब। ल सियु, बाटो बाटो ब्याक टु आजको homestay. Okay bye bye Bhairav Kund, bye bye. Maybe पछि आउन सकिन्छ, I am not sure, but मलाई चाहिँ एकदमै दामी लाग्यो। कुनै दिन मौका मिल्यो भने स्योर आउला है त। Bye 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 bye. फेरि उसले राखेको छ। ल ओके, यो चाहिँ अब अन्तिममा चाहिँ हेर्दिनँ यार। यो खाँदै खाँदै कोदोको बिस्कुट नेपाली प्रडक्ट खाँदै जाने। अब चाहिँ बेलुका सुवा अब मजाले फर्किने बेलामा चाहिँ ओह्रालो मजा आइरहेछ, तर वेदर यस्तो छ होइन, पानी पो पर्छ कि पर्छ कि जस्तो छ, कन्फ्युज बनाइरहेछ। Let's see, अहिले चिस चिस भइरहेछ। मैले चाहिँ छाता लाऊँ कि नलाऊँ हुँदै फेरि राखेँ ब्यागमै, अलिक ठुलो पऱ्यो भने मात्रै लाउनु पऱ्यो भने अप्ठ्यारो हुन्छ कि छातासँग हिँड्नु। के त पर्ला नपरोस्, सजिलोको लागि चाहिँ अब मैले भनेर चाहिँ हुनेवाला केही छैन। परेको भने ठिकै छ, छाता छ, रेनकोट छ होइन। छाता पनि यही टुरको लागि भनेर मैले नयाँ किनेर ल्याएको छु, पछि पनि काम लाग्छ लाग्नु त, तर जस किनेको थिएन के छाता, त्यो पनि युज नगरे फर्काउनु पाए राम्रो। अझ यहाँ चाहिँ फुलहरू त फेरि देखिहाल्छु जताततै। यस्तो छ अहिलेको वेदर चाहिँ। यहाँ हाम्रो गाइड अगाडि हिँड्न थालिसक्नुभयो, उहाँ हो, उहाँले देखाउनुहुन्छ बाटो। लुक एट the ओह्रालो, अघि गाह्रो भएको उकालो, सर ओह्रालो, अनि पर तिर्छु कति मजा आएर। ए बदला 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 ओह्रालो लुगा। बाटो चाहिँ यस्तो ओह्रालो छ, अब चाहिँ मजै छ। तर हुस्सु चाहिँ फेरि लुक एट केही देख्दैन, त्यस्तो छ बाक्लो। यहाँ देख्ने रहेछ दुईजना।
अब हामी क्या बहिनी घाचोकबाट त्यो जामाचोकको चोकदेखि तलसम्म पुग्छ जस्तो लाग्दैन?
घाचोकबाट जमाएको छु।
जामाचोकदेखि तल बालाजुको त्यसम्म क्या।
ए अँ त्यस्तै त्यस्तै।
5:42 भएको छ अनि आइपुग्यौँ साङखाम गेस्ट गोठ स्टे भनेको मानिगुदुममा आइपुगेछौँ। 6 बज्नु आँटो। Let's see तल कतिखेर पुगिन्छ। हामी पुग्नुपर्ने चाहिँ तल हो क्या, भोलि गाडी 6 बजी जाने भनेर प्रेसर छ। हुस्सु लागेको छ अहिले चाहिँ, यस्तो भएछ बाटो एन्ड सुनसान। अनि यतिखेर डराउनु भएन क्या। मेन कुरा चाहिँ किन मलाई चाहिँ डर लागेको छैन आजखेरि, यहाँ मैले सबै यहाँको लोकहरूलाई चाहिँ त्यही न बाघ न भालु, मलाई अरू कुरा चाहिँ खासै डर लाग्यो। जनावरको एट्याकमा पऱ्यो भने चाहिँ गाह्रो हुन्छ, भुतसुकसँग चाहिँ गफ गर्नु मिल्छ होइन, त्यही भएर त्यस्तो क्या। अब हामी जानुपर्ने होमस्टे अझै तल छ, आधी बाटो त क्रस गरिसक्यो होला I guess. 8, 8:30तिर पुग्छ कि नभए म्याक्सिमम् 9 बजीसम्म त हामी पुग्छौँ। Keep going. 8:55 finally back to homestay. It's tough tough, मेरो चाहिँ लास्टै गाह्रो भयो। बिहान 4 बजी हिँडेको, भर्खरै आइपुग्यो यहाँ होइन। तर जस वर्थ it नै भयो भन्नु चाहिँ एकदम गाह्रो भयो।
चलेको छैन त्यो फोन चाहिँ चल्यो।
Thank you so much for watching. अहिलेसम्म हेर्नु धेरै धेरै धन्यवाद। यदि योभन्दा पहिलाको भ्लग हेर्नु भएको छैन यता छ हेर्नु होला, सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नु होला। अब फ्युचरमा चाहिँ कमिङ अप टु ट्राभल प्लानहरू चाहिँ लास्टै छ। लेट्स चाहिँ बिस्तारै वान बाई वान गर्दै आउँछ है त। बाई।